दर्शकबिन, हामी यति बेला बर्दिया जिल्लाको मधुबन नगरपालिका वडा नम्बर 5 को यो शान्तिपुरमा आइपुगेका छौँ। मेरो पछाडिपट्टि धेरै मान्छेहरू हुनुहुन्छ, किन जम्मा भए होलान् भन्ने जिज्ञासा तपाईँको मनमा लागेको होला। हिजो मात्रै यहीँबाट नजिकै रहेको जङ्गलमा दाउरा ल्याउन गएकी 55 वर्षीय धनसरी गुरुङलाई जङ्गलमा रहेको बाघको आक्रमणबाट चाहिँ उहाँको निधन भएको छ। जङ्गलमा गएको बेला चाहिँ बाघले उहाँमाथि आक्रमण गरेको थियो। त्यस्तै योभन्दा केही टाढा
सबैले हेरे तर म चाहिँ हेर्न सकिरहेन कि मुख चाहिँ हेरेँ, मुख चाहिँ यस्तो भएको काटिरह, टाकामा अलिकति चिथारेको मैले त्यति मात्रै हेरेको छु, शरीर चाहिँ हेर्नै नसक्ने भएको छ अरे, तर मैले चाहिँ हेर्न सकिरहेन कि। मेरो माइजूले यति दुःख पाउनुभयो, मामा भिज्नु भयो कि छोराछोरी दुःख गरेर अर्काको काम गरेर, अर्काको काम गर्ने मजदुरी गरेर कसैबाट धान लिएर आउनुहुन्थ्यो, कसैबाट मसुरो ल्याएर त्यसरी आफ्नो जीवन चलाइरहनु भएको थियो कि माइजूले जहिले पनि त्यस्तै गर्नुहुन्थ्यो।
जहाँ 10 नम्बर पर्छ, त्यो त्यहाँ पनि एकजना महिलालाई बाघले आक्रमण गरेको छ। यो घटनाका बारेमा चाहिँ प्रत्यक्ष रूपमा खासमा कसरी घटना घटेको थियो, के गर्न जानुभएको थियो जङ्गलमा, र यो क्षेत्रमा पछिल्लो समय बाघले चाहिँ धेरै जसो सर्वसाधारणको चाहिँ ज्यान लिने गरेको छ। अहिलेसम्म यो मान्छे मार्ने बाघलाई चाहिँ सम्बन्धित निकायले किन नियन्त्रणमा लिन सकेको छैन, यी यावत विषयवस्तुमा चाहिँ रहेर आज हामी कुराकानी गर्नेछौँ। अन the spot न्युजको यो भिडियो तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न म चाहन्छु र केही स्थानीयसँग पनि हामी चाहिँ यहाँ कुराकानी गर्छौँ। आरक्षण नजिकै घर छ तपाईँहरूको होइन?
हजुर, आरक्षण भन्दा पनि सामुदायिक वन हाम्रो।
यो सामुदायिक वन हो।
हजुर
अनि सामुदायिक वनमा चाहिँ आरक्षीबाट नै आउँछ होला नि बाघ त।
हजुर, खाता नतिपट्टि आरक्षण छ त्यहाँबाट यस्तो जङ्गल छ, लगभग खाताको जङ्गल यो, अनि यिनी सामुदायिक वन डाँरे चिरौटे यिनी सबै जोडिएका सामुदायिक छन्।
यहाँ महिनै पछि चाहिँ यहाँको मान्छेहरूलाई चाहिँ बाघले खाने गर्छ।
मान्छेलाई लगभग मान्छेलाई त पोहोर साल एक वर्ष भयो खायो, अहिले 9 नम्बर र 10 नम्बर एकै ठाउँमा खायो, अहिले चिरौटे सामुदायिक वनमा खायो।
हजुर,
अनि बाख्रा त लगभग घरै घरै आएर प्रत्येक दिन मार्ने गर्छ।
यही गाउँमै आउँछ बाघ।
गाउँमै आउँछ।
तपाईँहरू चाहिँ अब दैनिक जसो घाँस ल्याउन, दाउरा ल्याउन नजिकै सामुदायिक वनमा जानुहुन्छ।
हामी सामुदायिक वनमा जान्छौँ, बेला बेला खुल्छ, खुलिरहन्छ सामुदायिक वन खुल्छ थियो।
हजुर, हिजो पनि यो सामुदायिक वन खुलेको थियो।
त्यही भएर खुलेको बेला त्यस बेला खुल्छ, खुले बेला अनि उहाँहरू सामुदायिक वनमा दाउरा लिन जानुभएको थियो, त्यही बेला घाँस ल्याउन दाउरा ल्याउन जाने बेला उहाँलाई दुइटैलाई आक्रमण गरेको एकै ठाउँमा।
सामुदायिक वन खुलेको बेला पनि हजुर सँगै एउटै ठाउँमा हो। बाघ एउटै हो कि फरक फरक हो?
सायद अब बाघ कुन हो फरक फरक घटना एकै ठाउँमा घटेको घटना हो।
सेम समयमा हो कि?
चिरौटे सामुदायिक सेम समय सँगै गएका हुन्।
ए, यहाँबाट सँगै जानुभएको थियो उहाँहरू।
हजुर
अनि अर्को चाहिँ 10 नम्बरको को हुनुहुन्छ?
10 नम्बरको एकजना महिला हो, खड्का के थाहा छैन नाम त।
अब के छ तपाईँहरू चाहिँ दिदीबहिनीहरू होइन, अब घाँस दाउरा गर्न चाहिँ नजिकै रहेको सामुदायिक वनमा जानुपर्छ, त्यो पनि सामुदायिक वन खुलेको बेलामा के भन्नुहुन्छ?
हजुर, अब के भनौँ, हामीलाई त अलिकति सरकारले व्यवस्थित गरिदियोस् होइन। अनि बाघले यति आक्रमण गरिरहेछ, हामीलाई यति डर छ, त्रास छ, हामीलाई बाख्रा पाल्न पर्छ, गाई पाल्न पर्छ, सबै पाल्न पर्छ, हामी जान पर्छ, जङ्गल जानुपर्छ, डराई डराई हामीले घाँस दाउरा गर्न पर्छ। गर्न पर्दा पनि यति डर हुन्छ, सबैलाई डर हुन्छ। सरकारले केही न केही यसको अलिकति पहल गरिदियोस् भन्ने चाहन्छ, बाघलाई नियन्त्रण गरोस्।
भनेपछि यो बाघलाई चाहिँ नियन्त्रण गरोस्। यो पहिलो पटक हो या कति पटक भयो तपाईँको यो सामुदायिक वनमा?
यो भइरह्यो दोस्रो पटक भयो यो।
दोस्रो पटक भयो।
हजुर अहिले दुईजना भयो नि, पहिलाचोटि एकजना भएको।
धनसरा गुरुङ 55 वर्षीय हुनुहुन्छ होइन, तपाईँ उहाँको आफन्त हुनुहुन्छ।
हजुर, माइजू।
अब यो तपाईँहरू धेरै जसो महिला दिदीबहिनीहरू नै सामुदायिक वनमा चाहिँ घाँस दाउराका लागि जानुहुन्छ होला नि होइन?
हजुर,
यो हिजो खास के भएको थियो?
हिजो चाहिँ म पनि यहाँ त थिएन, अलिक टाढा नै थिएँ। त्यसपछि खबर पाएपछि म पनि आएँ। आउँदाखेरि माइजूको चाहिँ यस्तो अवस्था देखेँ, मलाई पनि दुःख लाग्यो माइजूको।
अनि जस्तो कि बाघले आक्रमण गरेको थियो,
हजुर, आक्रमण गरेको, तर म जुन ठाउँमा आक्रमण गरेको थिएँ म त्यहाँ जान त सकिनँ, तर माइजूलाई मैले चाहिँ गाडीमा हालेर देखेँ होइन, मलाई धेरै दुःख लाग्छ कि म जब थाहा पाउने भयो नि, मेरो माइजूले यति दुःख पाउनुभयो, मामा भिज्नु भयो कि छोराछोरी दुःख गरेर अर्काको काम गरेर, अर्काको काम गर्ने मजदुरी गरेर कसैबाट धान लिएर आउनुहुन्थ्यो, कसैबाट मसुरो ल्याएर त्यसरी आफ्नो जीवन चलाइरहनु भएको थियो कि माइजूले जहिले पनि त्यस्तै गर्नुहुन्थ्यो। छोराछोरी त्यसरी नै पढाएर पढाउनु भयो, पढाउनु अब आर्थिक अवस्थाले भ्याएन, छोराछोरी पढाउनु पनि सकेन, त्यस्तै भयो। र अहिले छोराछोरीले एउटा छोरोले अब दुईवटा छोरोले चाहिँ बिहा भयो के अरे, कान्छो छोरो बिहा भएन, त्यसरी नै माइजूले आफ्नो जीवन अगाडि बढाइरहनु भयो। तर माइजूको अब हजुरहरूले पनि देखिसक्नु भयो होइन, हामीले भनिराख्नुभन्दा पनि म के भन्न चाहन्छु भने मेरो माइजूलाई धेरै दुःख गर्नुभयो। तर चाहिँ मिडियासम्म चाहिँ म र यो सरकारसम्म चाहिँ म के भन्छु भने हाम्रो माइजूलाई जुन सरकारबाट पाउनु पर्ने हो राहत, त्यो चाहिँ एकदम राम्रोसँग मिलिजाओस् हजुरको साथ र सपोर्टले, त्यही भन्न चाहन्छु सर।
के के कस्तो कस्तो ठाउँमा टोकेको छ बाघले?
तर मैले चाहिँ सबैले भने, सबैले के सबैले हेरेँ, तर म चाहिँ हेर्न सकिरहेन कि मुख चाहिँ हेरेँ, मुख चाहिँ यस्तो भएको काटिरह, टाकामा अलिकति चिथारेको मैले त्यति मात्रै हेरेको छु, शरीर चाहिँ हेर्नै नसक्ने भएको छ अरे, तर मैले चाहिँ हेर्न सकिरहेन कि।
सामुदायिक वनमा मान्छेहरू अरू पनि थिए त्यति बेला
सामुदायिक वनमा भन्नाले हेर्ने मान्छेहरू
नै, मतलब सामुदायिक वन खुल्या थियो त्यहाँ होइन?
हजुर।
अब अनि अन्य समुदायका व्यक्तिहरू पनि थिए कि, मतलब अब यो उपभोक्ताहरू त्यहाँ वन खुलेको थियो भन्ने कुराहरू छ।
वन चाहिँ खुलेको थियो। अब मैले भनिहालेँ सर, म चाहिँ आफ्नो एउटा मैले पनि सानो एउटा त्यस्तै काम पाएको छु त्यो फिल्ड सम्बन्धी, त्यो म अब थिएन। त्यहाँ बहिनीले माइजूलाई यस्तो यस्तो भयो, माइजूको लास भेटिरहेन, एउटा लास भेटियो भनेपछि म आएँ। आउँदाखेरि त गाडीमा लास हालिसकेको थियो कि मलाई यति मात्र थाहा, लास हालिसकेर लिएर आइसक्यो, लास पनि हेर्न पाएन। एक्कासी चाहिँ मैले आज बिहान हेरेँ कि लास चाहिँ, मैले शरीर चाहिँ उहाँको हेर्न सकिरहेन कि।
ठिक छ। दर्शकबिन, यति बेला बर्दिया जिल्लाको मधुबन नगरपालिका वडा नम्बर 5 को यो शान्तिपुर टोल नै शोकमय भएको छ। 55 वर्षीय धनसरी गुरुङ नजिकै रहेको सामुदायिक वनमा घाँस र दाउरा ल्याउनका लागि जानुभएको थियो, तर उहाँलाई हिजो यो संसारबाट पुनः नफर्किने गरिकन बाघले आक्रमण गर्यो। आक्रमणबाट चाहिँ उहाँको निधन बन्यो। उहाँको शरीरमा बाघले निकै गहिरो चोट लगाएको छ। उहाँको चाहिँ शरीरमा विभिन्न भागहरूमा चाहिँ निकै घाउहरू, निर्लामहरू लगायत चाहिँ विभिन्न चोटहरू लागेको छ। अहिले मलाई लाग्छ एकै हात पनि शरीरको छैन भन्ने कुराहरू चाहिँ स्थानीयले गरिरहनु भएको छ। अहिले धेरै दिदीबहिनीहरू हुनुहुन्छ, धेरै दिदीबहिनीहरू त्यो जङ्गलमा घाँस दाउराका लागि जानुहुन्छ र म केही स्थानीय दिदीबहिनीहरूसँग कुराकानी गर्छु होइन। यतातिर आइदिनु। हजुरको नाम के हो?
मेरो रुकुबिना चपाई।
हजुर, कति वर्षको हुनुभयो आमा?
म 60 65 65 वर्ष भयो।
65 वर्षको होइन? ए, अनि के छ यहाँ अब दैनिक जसो बाघले मान्छे खान थाल्यो,
अब यस्तै छ, हाम्रो जङ्गलको नजिकै बारी घर पर्यो, साँझ बिहान हामीलाई जानुपर्छ, नगई हुन्न। जाँदाखेरि कुनै दिन अब खेतीबाली स्याहार्न पनि गाह्रो छ, घाँस दाउरा ल्याउन गाह्रो छ, सुरक्षा केही छैन, दिन काट्नु गाह्रो छ हामीलाई।
अनि बाघले दैनिक जसो तपाईँहरूको चाहिँ गाईबस्तु बाख्रा
बाख्राहरू घरमै आएर खान्छ, अनि भैँसी गाई बाख्रा घर वनमा चराउन लाँदा वनमै खान्छ, घर आउँदा घरै खान्छ। अनि हामीलाई पनि राति बाहिर निस्किनु पनि गाह्रो छ, दिउँसो जङ्गलमा गएर खेतीबाली स्याहार्नु पनि गाह्रो छ। हाम्रो झन् जङ्गलको आडैमा छ, अब खेतीबाली सानो सानो काट्न गोड्न पर्दा पनि हामीलाई बहुत अप्ठ्यारो छ कि हामीलाई।
र मृतक, अब के भन्नुहुन्छ हजुर, के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारले हामीलाई केही सुरक्षा गर्नु पर्यो। अब अनि के घरमा केही हतियारहरू हुनु पर्यो, बाहिर हाम्रो तारबेर हुनु पर्यो, जनावरहरू नआओस्, हामीलाई केही अताङ्ग नदियोस् भन्ने मात्रै हाम्रो कारण छ।
पटक पटक खाइरहन्छ नि त बर्दियामा त बाघले।
पटक पटक खाइरहन्छ, परार साल खायो, पोहोर साल खायो, अहिले साल खायो, अब भोलि फेरि अर्कोलाई खाला, अहिले पो यहाँको जानुको अर्को जग्गालाई सुरक्षा भयो त अरू त बच्ला नि, जानु त गयो गयो हो कि नै, अरूले बचेर खाला, अरूले सुखसित खाला।
दिन प्रतिदिन जङ्गल गएका स्थानीयहरूलाई चाहिँ बाघले चाहिँ आक्रमण गरेर चाहिँ कतिपयलाई घाइते बनाउने र कतिपयलाई चाहिँ बाघले मृत्युको मुखसम्म पुर्याउने गरेको छ। उक्त बाघलाई नियन्त्रणमा लिन भने अहिलेसम्म सम्बन्धित पक्षले चाहिँ कुनै ध्यान दिएको अवस्था छैन। र यहीँ यतापट्टि चाहिँ मृतक धनसरी गुरुङ जो 50 वर्षीय हुनुहुन्छ उहाँको शव राखिएको छ। अहिले स्थानीय आफन्त लगायत चाहिँ धेरै व्यक्तिहरू चाहिँ जम्मा हुनुभएको छ र भने अहिले मधुबन नगरपालिका वडा नम्बर 5 को यो शान्तिपुर निकै शोकाकुल बनेको अवस्था छ। स्थानीय सर्वसाधारणमाथि चाहिँ बाघले आक्रमण गरिरहेको छ। यो बाघलाई नियन्त्रण गर्न सक्ने अथवा त्यस्तो कुनै पहल गर्नुभएको छ कि छैन तपाईँहरूले?
यसमा त यसो छ, अब जनताहरूलाई आफ्नो आफ्नो गाई भैँसीहरू पालेका हुन्छन्, बाख्राहरू पालेका हुन्छन्।
हजुर।
अब बाध्य भएर जङ्गल जानुपर्छ। अब जङ्गल गएपछि जङ्गलमा त बाघ हुन्छ, बाघले अब आक्रमण गर्छ।
अनि जस्तो कि मान्छे नै खाने बाघलाई त कमसेकम त्यसलाई चाहिँ अब नियन्त्रणमा लिएर।
अनि अब त्यो अब नियन्त्रणको लागि त अब त्यो पहल चाहिँ हुन्छ अब होइन। अब त्यस्तो अब हाम्रो बाध्यता छ, जनतालाई जानुपर्छ जङ्गल, जङ्गलमा बाघ हुन्छ।
हजुर।
अब नियन्त्रण गर्ने कुरा त अब त्यो कसरी हुन्छ र? त्यो त हामीले आफै चेतना हो। जङ्गलमा त बाघ हुन्छ।
होइन, जस्तो कि अब मान्छे नै खाने बाघ उसरी प्रायः चाहिँ सबै बाघले मान्छे खान्छ भन्ने छैन नि त मेयर साहब।
अब जस्तो के हो भने त्यही त अब त्यो अब नियन्त्रण चाहिँ यसभन्दा पहिला पनि भएको थियो, उसलाई नियन्त्रण चाहिँ भएको छ होइन।
हजुर हजुर।
यसमा अब महत्त्वपूर्ण कुरा के हो भने हामी चाहिँ अब निम्न स्तरको जनता छौँ, हामीहरू बाख्रा भैँसीहरू पालेका छौँ, जङ्गलमा घाँस दाउरा जानै पर्छ। त्यो त के हो भने हामीले जङ्गलमा जान नपर्ने, जङ्गलमा जनताहरू जान नपर्ने त्यो किसिमको वातावरण बनाउन सक्नु पर्यो भनेपछि त्यो वातावरण चाहिँ सरकारले गर्न सक्यो भने जस्तो जङ्गलमा अन्य
जङ्गलमा त अब दाउरा घाँस काट्न पनि जानु पऱ्यो त जङ्गलमा त।
स्थानीय सरकार प्रमुख तपाईँ हुनुहुन्छ, तपाईँको नगरपालिकामा वर्षभरिमा झन्डै झन्डै मलाई लाग्छ धेरै बाघले खाएका घटनाहरू आएका छन्।
वैकल्पिक कुराहरू
अब नगरपालिकाले स्थानीय जनताहरूका लागि के गरिदिन्छ त?
यसको लागि त हामीले अब त्यो जनचेतना हो, सुरक्षित जनचेतना हो।
जनचेतनाले त सबै कुरा पुग्दैन, घाँस पनि चाहिएला, तपाईँको दाउरा पनि चाहिएला।
र अर्को चाहिँ अब तारबार जस्तो यस्तो हाम्रै बाध्यता छ होइन। जस्तो अब हामीले तारबारको माग गरेका छौँ होइन, यसको लागि होइन। तारबार भएर पनि के गर्ने, जङ्गल त जानै पर्छ, जङ्गल त जानै पर्छ।
अब नगरपालिकाले जो मृतकका परिवारलाई के सोच्या छ, के गर्छ, के सहयोग गर्ने अहिले?
अब अनि अब यो त अब यसो छ, यो अब यो सहयोग त नगरपालिकाले आफ्नो किसिमले गर्छ, गरिरहेको छ पहिला पनि होइन, नेपाल सरकारले पनि गर्छ।
हजुर।
यसमा अब के हो भने हामी सबै जनताहरू चनाखो हुनुपर्छ, सरकार पनि चनाखो हुनुपर्छ, तारबार पनि गर्नु पर्यो। र जङ्गल नजाने वातावरण जस्तो गाई भैँसीलाई चाहिँ घाँस कसरी उत्पादन गर्ने अथवा वैकल्पिक उपायहरू हामीले सोचेर जङ्गल नजाने वातावरण त्यो गऱ्यौँ भने मात्रै यो नियन्त्रण हुन्छ।
होइन, यो बाघ जस्तो कि छ नि त, मान्छेलाई नै आक्रमण गर्ने बाघलाई त नियन्त्रणमा लगेर कतै चिडियाखाना अथवा चाहिँ कुनै सुरक्षित ठाउँमा चाहिँ राख्दा उपयुक्त हुन्छ नि, जस्तो कि अब।
तारबार त यसलाई पनि हिजो अब त्यो कुन बाघ त्यो क्यामेरा राखेको छ, त्यसलाई त्यसको नियन्त्रण गर्नुको लागि त्यो चाहिँ अहिले खोजिरहेको छ, त्यो चाहिँ जारी छ त्यो बाघलाई।
हजुर।
के पहल हुन्छ परिवारको लागि? तपाईँ के गर्न सक्नुहुन्छ तपाईँको नगरपालिकाबाट?
हजुर होइन, नगरले त एउटा छ, एउटा गर्ने चाहिँ नीति बनाएको छ नगरले, प्रदेश सरकारले, केन्द्रीय सरकारले, सबै ठाउँबाट आउँछ सहयोग।
आगामी दिनमा यस्ता घटना नघट्नुको लागि तपाईँहरूको केही छ?
अब एउटा प्रमुख कुरा जनचेतना पनि हो, त्यसको साथसाथै यसको लागि अब अन्य उपायहरू, तारबारको उपायहरू र अरू वैकल्पिक उपायहरू, जङ्गल नजाने उपायहरू सोचेर त्यस किसिमको जनतालाई सेवा दिने जुन त्यो अन्य वैकल्पिक उपायहरू हुन्छन् नि, जस्तो घाँस नकाट्नुपर्ने त्यस्तो वातावरण, त्यस्तो सिर्जना त्यो चाहिँ गर्नुपर्छ, त्यस्तोहरू हामी लाग्छौँ।
तर मलाई।